दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्वास्थ्य सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शीतल सापकोटा। हामीले यस कार्यक्रम हरेक महिनाको 2 दिन दोस्रो र चौथो बुधबार प्रसारण गर्दै आइरहेका छौँ। धादिङ जिल्लामा रहनुभएका स्वास्थ्य कर्मीहरूसँग स्वास्थ्य सम्बन्धी विविध विषयमा रहेर कुराकानी गर्दै आइरहेको यहाँहरूलाई अवगतै छ। त्यस्तै आज हामीसँग हाम्रो सामु कुरा गर्नको लागि हुनुहुन्छ गजुरी गाउँपालिकाका स्वास्थ्य प्रमुख डाक्टर रामहरी रेग्मी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रम स्वास्थ्य सरोकारमा।
हुन्छ, नमस्कार, धन्यवाद।
डाक्टर साहब, गजुरी गाउँपालिकाले आजभोलि स्वास्थ्य सम्बन्धी के कस्ता कार्यक्रमहरू गरिरहेको छ?
विशेष त गजुरी गाउँपालिकाले हिजो आजका दिनमा स्वास्थ्य सम्बन्धी गतिविधिहरूको कुरा गर्दा धेरैजसो गतिविधिहरू नियमित सञ्चालन हुने कार्यक्रमहरू नै हुन्छन्। हाम्रा सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाट दैनिक रूपमा आउने बिरामीहरूको सेवा दिने सबभन्दा प्रमुख कार्यक्रम हो वा गतिविधि हो। त्यस लगायत हरेक समयको निश्चित अन्तरालहरूमा हुने खोप सेवाका कार्यक्रमहरू अनि दिनहुँ नै अन्य सेवा बिरामी बाहेक अन्य सेवाहरू जस्तै परिवार नियोजनको सेवा, गर्भवती सेवा, प्रसुति सेवा, सुत्केरी सेवा लगायत समुदायमा हुने जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ। त्यसको अलावा विगत 2 वर्षदेखि सबैलाई जगजाहेरै छ, कोभिड-19 नियन्त्रणका क्रियाकलापहरू पनि नियमित छ। पहिले पहिले अर्थात् गत वर्षदेखि नै विभिन्न वेबमा गरिने बिरामीका उपचार लगायतका क्रियाकलापहरू अहिले अलिक कम छ भने हिजो आजका दिनमा हामी धेरैजसो एन्टिजेन परीक्षण, PCR परीक्षण र खोप सेवा त्यसमा बढी तल्लीन छौँ।
हजुर सर, गजुरी गाउँपालिकाभित्र रहेका मानिसहरूले चाहिँ कोरोना विरुद्धको खोपको मात्रा चाहिँ कति लगाइसक्नु भएको छ?
अब यसलाई हामीले विगत 77 साल माघ 14 गतेदेखि कोरोनाको भ्याक्सिन सुरु गऱ्यौँ वा कोरोना विरुद्धको भ्याक्सिन सुरु गऱ्यौँ। त्यतिखेर धादिङ जिल्लामा एउटा मात्र केन्द्र नीलकण्ठ नगरपालिकामा रहेको स्वास्थ्य कार्यालयबाट नै सुरु गरेका थियौँ भने त्योभन्दा पछिल्लो चरणमा जिल्लामा 3वटा केन्द्र, एउटा गजुरी, एउटा सल्यानटार र एउटा जिल्ला सदरमुकाम वा जनस्वास्थ्य वा अस्पताल त्यसमा भएको हो। त्यसरी बढाउँदै लैजाने क्रममा अहिलेसम्म आइपुग्दा हाम्रो भ्याक्सिन चलिरहेको छ। कतिपय स्वास्थ्य संस्थाबाट साथीहरूले अझै पनि रिपोर्टिङ पठाउन बाँकी पनि हुनसक्छ, तर हिजोसम्म हेर्दा गजुरी गाउँपालिकाको जनसङ्ख्या हामीले विगतको टार्गेटलाई दिएर हेर्दा 29,000 भन्दा माथि थियो। यही जनगणना 2078 को प्राइमेरी डाटा आइपुग्दा 28,600 प्लस हाम्रो जनसङ्ख्या हो, जसमा अहिलेसम्म 12 वर्षभन्दा माथिकोलाई मात्रै हामीले खोप सेवा उपलब्ध गराएका छौँ। 12 भन्दा तलका बालबालिकाहरू हाम्रो लक्षित समूहमा पर्नुभएको छैन। 12 वर्षभन्दा माथिको गजुरीको समग्र जनसङ्ख्यालाई हेर्ने हो भने झन्डै 19-20 हजार जनसङ्ख्या छन् र हिजो मात्रै हाम्रो खोप सम्बन्धी एउटा समीक्षा कार्यक्रम पनि थियो। त्यसमा हेर्दा प्रथम डोज र दोस्रो डोजसम्म लगाएका जनसङ्ख्या 18,000 प्लस हामीले पाएका छौँ। यसको अर्थ झन्डै झन्डै 90% कभर भइसकेको हो भन्ने लाग्छ। यद्यपि त्यति हुँदाहुँदै पनि गजुरीमा मोबाइल पपुलेसन भन्छन् नि, आर्मी ब्यारेक छ, विद्यार्थीहरू छन्, बाहिरका मान्छेहरू पनि आउँछन्, कतिपय नजिकका छिमेकी गाउँपालिकाहरूका मान्छेहरूले पनि लगाएका हुन सक्छन्। त्यो सबै हामीले फिल्टर गरेर गजुरीको मात्रै कति भन्ने निकाल्नलाई अझै केही समय लाग्ने अवस्था छ। तर पनि समुदायमा बुझ्दै जाँदा त्यो तथ्याङ्कले झन्डै 90% देखाए, 90% देखाए पनि त्यो सबै फिल्टर गरेर हटाउँदा 80% भन्दा बढी मान्छेले त कम्तीमा 2 डोज खोप लगाइसक्नु भएको छ। र अहिले त हामीले 1 महिना 1.5 महिना अगाडिबाट बुस्टर डोजको पनि थालनी गरिसकेका छौँ र बुस्टर डोज लगाउने मान्छेहरू चाहिँ धेरै हुनुभएको छैन। झन्डै झन्डै 2000 भन्दा बढी डोज हामीले लगाउन सकेका छैनौँ। हामी
बुस्टर डोज चाहिँ कस्तो व्यक्तिलाई लगाइरहनु भएको छ?
बुस्टर डोज चाहिँ अहिले त विशेष गरी फ्रन्टलाइनर र 60 माथिका भन्ने नै छ। त्यति हुँदाहुँदै पनि भ्याक्सिनको पर्याप्तता पाइन्छ अहिले, विगतको वर्षमा वा सुरुवाती दिनहरूमा जस्तो छैन। अहिले चाहिँ भ्याक्सिन बुस्टरमा एक त राज्यले योभन्दा अगाडि एक डोज दुई डोज जुनसुकै खोप लगाएको भए पनि बुस्टरमा अर्को खोप पनि लगाउन मिल्ने भन्ने रणनीति अख्तियार गरिसकेको छ। त्यसैले जुनसुकै खोप लगाउन मिल्यो। तर लक्षित समूह भन्दा पनि हामीले खोप पर्याप्तता र जुनसुकै भ्याक्सिन बुस्टरमा लगाउन मिल्ने भएको कारणले गर्दाखेरि अन्य उमेर समूहकाहरूलाई पनि कोहीले रिक्वेस्ट गर्नुहुन्छ भने लगाइदिएका छौँ। तर पनि अहिले अब तेस्रो लहर पनि थोरै मत्थर भइसकेको वा कमी भइसकेको अवस्था, साथसाथै कोभिडको डर अलिक कम भयो कि, जस्तै हामीले पनि कुराकानी गर्दा मास्क झन्डै खोल्न थालिसकेका छौँ, लगाइरहेका छैनौँ। यस्तै खालका सोच मान्छेमा आएर होला बुस्टर डोजमा अलिक कमै हुनुहुन्छ। हामी अब बिस्तारै यसको पहलमा लागिरहेका छौँ।
हजुर सर, समग्र धादिङ जिल्लालाई हेर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूमा खोपको पहुँच खासै पुगिरहेको छैन। गजुरी गाउँपालिकामा रहनुभएका अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ खोपको पहुँच कसरी पुर्याइरहनु भएको छ?
हजुर, अब यसमा अपाङ्गता वा असाध्यै वृद्ध वृद्धाहरू जो हिँडेर खोप केन्द्रसम्म आउन सक्नुहुन्न उहाँहरूलाई खोप सेवा मात्रै नभएर समग्र स्वास्थ्य सेवा दिनको लागि चाहिँ थोरै चुनौती हामीमा छ। एउटा कुरा के भने खोप भनेको छोटो समयमा परीक्षण भएको छ कोभिड-19को हकमा। यसका प्रति असरहरू हुन सक्छन्, कतिपय ठाउँमा यसका नराम्रा घटनाहरू घटेर चाहिँ मान्छेको जीवन नै तलमाथि परेका पनि समाचारहरू सुन्नमा आएको, त्यो ज्यादै न्यून छ। तर पनि प्रति असरलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। प्रति असरलाई नबिर्सिकन अगाडि बढ्ने हो भने समुदाय समुदायमा गएर खोप लगाउनु पनि त्यति सहज छैन। अर्को कुरो, खोपको त्यो केमिकल भनौँ वा त्यो रसायन एउटा भाइल खोप खोलिसकेपछि त्यहाँबाट मुभ गराउन पाइँदैन। कम्तीमा 10 डोजका भ्याक्सिनहरू हुन्छन् धेरैजसो, अनि 10जना नै एकै ठाउँमा नहुन सक्छ। घर घरमा गएर लगाइदिँदा प्रति असर भएर बिरामी अर्थात् लगाएका व्यक्तिहरू तत्कालै त्यहीँ ढल्नु भयो भने कसरी उद्धार गर्ने, ती खालका कुराहरूले निश्चित मेडिकल तयारीका साथ खोप दिनुपर्ने हुँदा घर घरमा जान त्यति सहज छैन। त्यति हुँदा हुँदै पनि कतिपय अवस्थामा स्थानीय जनप्रतिनिधिहरूको रिक्वेस्टमा यहाँनिर यतिजना छन्, हामी फलाना ठाउँमा जम्मा गरिदिन्छौँ, आएर लगाइदिनु पर्यो भन्नुभयो, केही समूह नै जम्मा भयो भने चाहिँ हामीले स्वास्थ्य संस्थाभन्दा बाहिर गएर पनि खोप चलाइरहेका छौँ। भने सुरुको पहिलो डोजमा चाहिँ केही यातायातमा कठिन हुने मान्छेहरूको लागि सम्बन्धित वडाध्यक्षज्यूहरूको पहलमा यातायातका साधनहरू व्यवस्था गरेर खोप केन्द्रसम्म लिएर आएर पनि खोप उपलब्ध गराउने काम भएका छन्, जसको यातायात खर्चहरू गाउँपालिका वा स्थानीय सरकारबाटै तिरिएको अर्थात् व्यवस्था गरिएको अवस्था रह्यो। र हिजो पनि हामीले कोभिड खोपकै समीक्षाको क्रममा अब बुस्टर डोज लगाउन बाँकी प्लस पहिलो वा दोस्रो डोज नै लगाउन बाँकीहरूको पनि यही फाल्गुन महिनाभित्र महिला स्वास्थ्य स्वयंसेविका, केही अन्य भोलिन्टियरहरू र स्वास्थ्यकर्मी मिलेर घरधुरी सर्वेक्षण गर्ने र छुटेका मान्छेहरूलाई खोपको दायरामा लिएर आउनको लागि पहल गर्ने, साथसाथै यातायातको हिसाबले कठिनाइ भएका अशक्त अपाङ्ग मान्छेहरू र असाध्यै वृद्ध वृद्धाहरूको हकमा सम्बन्धित वडाकै पहलमा खोप केन्द्रसम्म लिएर आउने व्यवस्था गर्ने, जसको लागि आवश्यक खर्च गाउँपालिकामा उहाँहरूको सिफारिस पश्चात हुने भन्ने निर्णय गरेका छौँ। त्यसले गर्दा यो हजुरले उठाउनु भएको सवाल हामीलाई अलिकति सहज हुन्छ होला भन्ने ठानेको छु।
हजुर सर, हजुरको गाउँपालिकामा चाहिँ चेपाङ समुदाय पनि रहनुभएको छ।
हजुर,
उहाँहरूको स्वास्थ्य अवस्थाको पहुँचको लागि चाहिँ गाउँपालिकाले कस्तो खाले कार्यक्रमहरू यो ल्याइरहनु भएको छ?
अब चेपाङ समुदायको सवालमा चेपाङ मात्रै नभनौँ, जति पनि अलिकति पछाडि पिछडिएको भनौँ, पछाडि पारेको भनौँ, जे भनौँ, उहाँहरूको लागि सेवाको पहुँच केही हामीले विशेष रूपले सोच्नुपर्ने अवस्था चाहिँ छ। विगतमा सङ्घीयता कार्यान्वयनको समयभन्दा अगाडि गजुरी गाउँपालिका साबिकको 3वटा गाविस मिलेर बनेका हुन् र त्यहाँ 3वटा स्वास्थ्य संस्था थियो। साबिकको गजुरीमा गजुरी प्राथमिक स्वास्थ्य केन्द्र, पीडा गाविसमा पीडा स्वास्थ्य चौकी र किरानचोक गाविसमा किरानचोक स्वास्थ्य चौकी। 3वटा स्वास्थ्य संस्थाबाट सेवा दिइरहेको अवस्थामा विगत 4 वर्षदेखि यता स्थानीय सरकार आइसकेपछि 8वटा वडा छन्। 8वटै वडामा 8वटा स्वास्थ्य संस्थाहरू खोलिएको छ। यसको अर्थ हरेक अहिलेको वडामा एउटा एउटा स्वास्थ्य संस्था छ। स्थानीय सरकारकै पहलमा सङ्घीय सरकारको सहयोगमा 5वटा स्वास्थ्य संस्था थपिएको अवस्था छ। त्यसैले अझै विकेन्द्रित हुँदै गएको हो, अझ स्वास्थ्य सेवा दिने पोइन्ट चाहिँ समुदायको नजिक पुगेको हो भनेर हामीले सहजै भन्न सक्छौँ। त्यति हुँदा पनि विशेष गरी चेपाङ समुदाय सेवा मूल सेवा प्रवाहमा नआएको हो कि भन्ने खालको अझै पनि हामीलाई त्यो खालको एक प्रकारको फिलिङ्स भनौँ वा बुझाइ हामीमा अझै छ। र उहाँहरूलाई कसरी नजिक ल्याउन सकिन्छ वा कसरी उहाँहरूको नजिक स्वास्थ्य सेवा पुर्याउन सकिन्छ भन्ने कुरामा सोचिरहेका छौँ। गाउँघर क्लिनिकका सेवाहरू अझ विस्तार गरिरहेका छौँ, खोप केन्द्रहरू अझ विस्तार गरिरहेका छौँ। स्वास्थ्य संस्थामै सुत्केरी गराउनुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै गाउँपालिकाले चेपाङ मात्रै नभएर जति पनि महिलाहरू गर्भवती हुनुहुन्छ उहाँहरूलाई गर्भजाँच गर्न आउने, सुत्केरी प्रसुति हुनलाई स्वास्थ्य संस्थामै आउने, सुत्केरी सेवा लिन आउने परिस्थितिलाई सुधार गर्नको लागि गाउँपालिकाले विशेष थप व्यवस्थाहरू गरेको छ। जस्तो कि एकजना महिला गर्भवती हुनुभयो र स्वास्थ्य संस्थामा आएर सेवा लिनुभयो भने उहाँलाई आउन जानको लागि कठिन परेको अवस्थामा एम्बुलेन्स फ्री, त्यस्तै प्रसुति व्यथा लाग्नुभन्दा एक हप्ता अगाडि नै आएर स्वास्थ्य संस्थामा बस्न चाहनुभयो भने उहाँलाई खाना बस्नको लागि व्यवस्था, प्लस उहाँको कुरुवाको लागि समेत खाना बस्नको व्यवस्था एक हप्ता अगाडिदेखि एक हप्ता पछाडिसम्मको लागि। त्यस्तै गजुरीबाट अन्यत्र ठुलो ठाउँमा रिफर गर्नु पर्यो प्रसुतिकै कारणले भने उहाँलाई पनि एम्बुलेन्स फ्री अर्थात् निःशुल्क व्यवस्था गरेको छ। गाउँपालिकाको आफ्नै पहलमा 3वटा सरकारी एम्बुलेन्स प्लस प्राइभेट एम्बुलेन्समा चढे पनि त्यो भाडा स्थानीय सरकारले बेहोर्छ। साथसाथै चेपाङहरूको हकमा प्रदेश सरकारको पनि थोरै सपोर्ट छ र चेपाङ समुदायका गर्भवतीहरू स्वास्थ्य संस्थामा आएर सेवा लिनुभयो र प्रसुति हुनुभयो भने थप 2000 रुपियाँ प्रदेश सरकारको तर्फबाट चेपाङ समुदायलाई दिन्छ। त्यो अरू जातीय समुदायमा छैन। साथसाथै गजुरी गाउँपालिकाले आफै आफ्नो स्थानीय सरकारकै बजेटबाट स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलाहरूलाई चाहिँ पोषणमा सपोर्ट होस् वा सहयोग पुगोस् भन्ने हिसाबले रु 2500 बराबरको पोषणजन्य सामग्रीहरू लिएर जनप्रतिनिधि प्लस स्वास्थ्यकर्मीहरू घरमा गएर भेट्ने, स्वास्थ्य संस्थामा सुत्केरी वा प्रसुति भएका महिलाहरूलाई भन्ने कार्यक्रम पनि छ। सुत्केरी कोसेली भेट कार्यक्रम भन्ने, त्यो पनि विगत 2 वर्षदेखि सञ्चालनमा छ। साथै चेपाङ समुदायका बालबालिकाहरूले पूर्ण खोप लगाउनु भयो, राज्यले तोकेका सबै खोपहरू 23 महिनाको उमेरभित्र लगाउनु भयो भने थप 3000 रुपियाँ फेरि ती बालबालिकाको नाममा दिने गरेर यसरी धेरैभन्दा धेरै आकर्षणहरू बढाएर स्वास्थ्य सेवा लिन आउनुहुन्छ कि भन्ने रणनीति चाहिँ अवलम्बन गरेको छ। त्यति हुँदाहुँदै पनि अझै हामीले सोचे जस्तो सबै हाम्रो सरकारी संयन्त्रमा हामीले तोकिए अनुसारको वा राज्यले दिएको छुट्याइएको सेवा चाहिँ उपभोग गर्न आउनेको सङ्ख्या 100% पुर्याउन सकेको छैन। हाम्रो नारा वा हाम्रो स्लोगान चाहिँ जिरो होम डेलिभरी अर्थात् शून्य घरमा प्रसुति कार्यक्रम हो। त्यति हुँदाहुँदै पनि घरमा प्रसुति हुनेको सङ्ख्या फाटोफुटो यदा कदा 2-4 जना हरेक वर्ष 5-7 जना देखिरहेको छ, अझै पनि छ।
अझै पनि सबैजना स्वास्थ्य चौकीमै आउनुहुन्न।
हजुर, स्वास्थ्य चौकीमा आइरहनु भएको हुन्छ गर्भजाँच गर्नको लागि, अनि प्रसुति हुनलाई यहाँ आउनुहोस् है, यस्तो यस्तो व्यवस्था छ, आमालाई बच्चालाई न्यानो भोटो अर्थात् कपडाका झोलाहरू पनि दिन्छौँ, यातायात खर्च सङ्घीय सरकारले स्वास्थ्य संस्थामा सुत्केरी भए प्रसुति भए बापत रु 2000 पहाडी जिल्लाको लागि त्यो पनि छ। यसरी सबै हिसाब गर्दाखेरि नगदमै 8-10 हजारको सहयोग प्लस निःशुल्क सेवा प्लस लुगाहरू प्लस खाने व्यवस्था प्लस एम्बुलेन्स फ्री गर्दा पनि केही समुदाय अझै छुट्नु भएको छ। त्यसैले अब राज्यले सुविधा मात्रै दिएर आउने होइन रहेछ, बुझाइमा नै परिवर्तन ल्याउनु पर्छ भन्ने खालको सोच पनि हामीले बिर्सिन नहुने अवस्था आएको छ। कतिपय आउनुहुन्छ, हुन्छ म आउँछु भन्नुहुन्छ, घरमै सुत्केरी भएको थाहा पाएर भेट्न गयौँ भने अलिअलि व्यथा लागेको थियो, जानी जानी भन्दा भन्दै भइ नै हाल्यो, के गर्ने, अनि अस्पतालमा जान स्वास्थ्यकर्मीको अगाडि लाज लाग्छ भन्ने जस्ता कुराहरू अझै पनि पाइन्छ। त्यसैले त्यसलाई चाहिँ अब चेतना स्तरमै वृद्धि गर्नु अर्को पाटो हो भन्ने लागेको छ।
हजुर सर, त्यस्तै स्वास्थ्य बिमा कार्यक्रम अहिले नेपालैभरि लागू भएको छ होइन, त्यस्तै गरी गजुरी गाउँपालिकामा चाहिँ यो स्वास्थ्य बिमा कार्यक्रमले चाहिँ कतिको प्रभावकारी पारेको छ?
हजुर, स्वास्थ्य बिमा नेपाल सरकारको असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो र अबका केही वर्षमा यदि निःशुल्क सेवा सरकारले जनतालाई उपलब्ध गराउने हो भने संविधानमा उल्लेख भएको न्यूनतम आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुनेछ भन्ने संविधानको मुद्दा, साथसाथै आकस्मिक स्वास्थ्य सेवाबाट कसैलाई पनि वञ्चित गर्न पाइने छैन भन्ने अर्को मुद्दा, यो दुईटालाई सही रूपमा कार्यान्वयन गर्ने हो भने बिमाको विकल्प देखिँदैन। सबै कुरा सरकारले पैसै दिएर किनेर मात्रै सम्भव हुँदैन, बिमाको सिस्टममा छिर्नै पर्छ। तर त्यति हुँदाहुँदै पनि अहिले नेपालको कन्टेक्स्टमा नै साथसाथै धादिङ, त्यसपछि फेरि गजुरीको हेर्दाखेरि बिमा धेरै प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको हो कि भन्ने हामीलाई पनि महसुस भइरहेको छ। त्यसै गरी गजुरीको मात्रै कुरा गर्ने हो भने पनि हामीले विगत झन्डै 2 वर्षदेखि धादिङ जिल्लाका 104वटै वडाहरूमा 104 जना दर्ता सहयोगीहरू हुनुहुन्छ। सोही अनुरूप गजुरीको 8वटा वडामा पनि 8 जना हुनुहुन्छ। उहाँहरूले खटेर बिमा गराउन सक्नुभएको छैन वा जनताले बुझिरहनु भएको छैन। धेरै ठुलो समूह बिमामा समाहित हुन सकेको छैन। बिमा गर्नेको सङ्ख्या असाध्यै न्यून छ। साथसाथै उहाँहरूले राम्रोसँग नबुझिदिँदाखेरि जब अस्पताल गएर जचाउँदा तपाईँको 15 दिनभित्र अपरेसन गर्नुपर्छ भनिसकेपछि ओहो अब धेरै पैसा लाग्ने भयो भनेर अनि बिमामा आउने, बिमा गरिदिनु भन्ने त्यस्ता तत्कालै सुविधा लिनको लागि चाहिँ चाहने व्यक्तिहरू बढी हुनुहुन्छ। तर बिमाको सर्टेन सिस्टमको पोलिसी वा नियमअनुसार कम्तीमा 3 महिना जति चाहिँ बिमाले आफूले पैसा तिरिसकेपछि पनि सुविधा एक्टिभेट हुनलाई समय लाग्छ। त्यसले गर्दा ए भन्ने बित्तिकै नपाइने रहेछ भन्ने नबुझ्ने, जति बुझाउँदा पनि उहाँहरूले चाहिँ तत्कालको फाइदा बढी खोज्ने हुँदाखेरि थोरै मान्छे हुनुहुन्छ बिमामा समाहित हुनुहुने। गजुरीको हकमा अझ भन्नुपर्दा सुरुवाती दिनहरूमा दक्षिणी क्षेत्रको हाइवेको सबै पालिकाहरूको हकमा प्रथम सम्पर्क बिन्दु भनेको जहाँ मेडिकल अधिकृत चिकित्सक वा डाक्टरको सेवा हुन्छ त्यसलाई प्रथम बिन्दु भनेर मानिन्छ। त्यसैले धुनीबेसीदेखि बेनीघाटसम्मका मान्छेहरू सबैले प्रथम बिन्दु गजुरीलाई मानेर भराउनु भयो। अहिले स्थानीय सरकारको पहलमा ठाउँ ठाउँमा मेडिकल अधिकृत राखे पनि पहिलो सम्पर्क बिन्दु गजुरी हो। त्यसैले हामीले अरू आफ्नो पालिका बाहेक बाहिरका पालिका वा नजिकका पालिकालाई समेत लक्षित गरेर कार्यक्रम अगाडि बढाउनु पर्ने हो। तर लामो समयसम्म गजुरी प्राथमिक स्वास्थ्य केन्द्रमा बिमाले तोकिएका औषधिहरू हामीले उपलब्ध गराउन ढिला भयो, सकेनौँ। भर्खरै 2-3 महिना अगाडि मात्रै हामीले नेपाल सरकारले निःशुल्क दिने औषधि बाहेक अरू पनि बिमामा त झन्डै 1100 आइटमका औषधिहरू उपलब्ध गराउनु पर्थ्यो। भर्खरै फार्मेसीको सुरुवात भएको छ। फार्मेसीको सुरुवात भइसकेपछि केही मान्छेहरू फाटाफुटा आउन थाल्नु भएको छ। नत्र भने त्योभन्दा अगाडि चाहिँ हामीले रिफरसम्म गरिदिन्थ्यौँ बिमाको क्लाइन्ट हो भनेर, अनि काठमाडौँ चितवनका ठुला अस्पतालमा गएर सेवा लिनुहुन्थ्यो। अब बिस्तारै गजुरीले सुरु गरेको छ। यसको लागि फुल फ्लेजमा चल्नको लागि वा यसले पूर्ण गति लिनको लागि चाहिँ अझै केही समय लाग्छ भन्ने ठान हामीलाई लागेको छ।
हजुर सर, यो स्वास्थ्य बिमालाई अझ प्रभावकारी बनाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनको लागि मैले भन्नुपर्दा स्वास्थ्य बिमाको कन्सेप्टमा केन्द्रदेखि स्थानीय तहसम्म सबै व्यक्तिहरू त्यहाँ बिमाको लागि नै भनेर नेपाल सरकारले क्रिएट गरेको स्थायी दरबन्दी छैन। केन्द्रमा त्यसको निर्देशक भनौँ वा त्यसको मेन चिफ भनौँ, उहाँ पनि राजनैतिक नियुक्तिबाट आउनुहुन्छ। राजनैतिक नियुक्तिबाट आउने कुराहरू सरकार फेरिएपछि, मन्त्री फेरिएपछि परिवर्तन हुने समस्या एउटा छ भने त्यहाँभन्दा तलका कर्मचारीहरू जति पनि हुनुहुन्छ बिमामा आफ्नै दरबन्दी नभएको कारणले अधिकांश कर्मचारीहरू करारमा हुनुहुन्छ र स्वास्थ्य पेसाभन्दा बाहिरको एजुकेसन भएको व्यक्तिहरू हुनुहुन्छ। उहाँले स्वास्थ्यको मर्महरूलाई अलिक कम बुझेको हो कि भन्ने एउटा लाग्छ भने कतिपय कर्मचारीहरू काजमा गएर बस्नुहुन्छ, जसलाई आफ्नो दरबन्दी रहेको स्वास्थ्य संस्थामा काम गर्न अलिक कठिन भयो, त्यस्ता कर्मचारीहरू चाहिँ बिमामा गएर गरिरहेको हुनाले उहाँहरू सहज हुने बित्तिकै फेरि काज फिर्ता आउने, फेरि काहीँ अन्यत्र काम गर्न गाह्रो हुँदा बिमामा जाने, त्यो आवत जावत बढी भइरहने अर्थात् सिफ्ट भइरहने भएको कारणले धेरै कर्मचारीले काम गर्न सक्नुभएको छैन। साथसाथै स्थानीय तहमा दर्ता सहयोगी भनेर हामीले भनेका छौँ। अहिले मैले भने जति दर्ता सहयोगी हुनुहुन्छ उहाँहरूलाई पनि जति परिवारलाई बिमा गराउनु भयो, जति बिमाको प्रिमियम उठाउनु भयो, त्यसैको प्रतिशतको आधारमा इन्सेन्टिभ दिने चलन छ, उहाँहरूलाई तलब छैन। अनि त्यो इन्सेन्टिभ पनि मानिलिनुहोस् एउटा वडाको एउटा दर्ता सहयोगीले केही परिवारलाई बिमामा समाहित गरेर 1 लाख रुपियाँ बिमाको सिस्टममा बुझाउनु भयो भने त्यसको 10% भनेको 10,000 रुपियाँ उहाँको खातामा आउँछ। त्यो पनि 4 महिना, 5 महिना, 6 महिना कुर्नुपर्ने हुन्छ। त्यसैले सबैलाई काउन्सिलिङ गर्दै वा परामर्श गर्दै बिमा गर्यो, तत्कालै त्यसको रिटर्न दर्ता सहयोगीमा पनि छैन। अनि कतिपय अवस्थामा दर्ता सहयोगीले प्रिमियम उठाउने, बिमाको प्रोसेस अगाडि बढाउने अनि दुर्गम गाउँपालिकाको दुर्गम वडामा काम गर्ने दर्ता सहयोगीले बिमाको सम्पर्क कार्यालय धादिङ बेसीमा छ, यहाँसम्म आएर पैसा बुझाउने क्रममा कतिपय पैसा बिचैमा मासिने, घर खर्चको लागि आकस्मिक रूपमा खर्च भइदिने, अनि उहाँले पनि अब आजको 4 दिन 5 दिनमा बुझाउनु पर्छ भनेको पैसा 1 महिना, 2 महिना, 3 महिनासम्म उहाँ आउनै हराइदिने कारणले गर्दा काम गरेको पैसा मेरो 10% त आइहाल्छ नि भनेर मास्दाखेरि चाहिँ यहाँ बुझाउनलाई ढिला हुने, यहाँबाट इन्ट्री भइदिन ढिला हुने, यहाँबाट केन्द्रमा पुग्न ढिला हुने गर्दाखेरि यसले बिमा गर्ने मान्छेले पनि समयमै एक्टिभेट भएर सेवा लिनलाई नपाइरहेको अवस्था। कतिपय अवस्थामा दर्ता सहयोगीले आफ्नो छुट्टै तलब नभएको कारणले गर्दाखेरि काममा अलिकति जाँगर नआउने भएको हुनाले धेरै मान्छेहरू बिमामा समाहित हुन सक्नुभएको छैन। त्यसैले यसलाई अलिक फरक ढङ्गबाट सोचिनुपर्छ। बरु हरेक वडामा होइन, एउटा पालिकामा सीमित स्वास्थ्यकर्मीहरू वा त्यसैमा डेडिकेटेड स्टाफहरू भइदिनुपर्छ। त्यो भयो भने यसले थोरै गति लिएला, अन्यथा कता कता अल्मलिरहेको हो कि, राजनीतिले पनि यसलाई थोरै असर पारेको हो कि भन्ने बुझाइ छ। र स्थानीय तहमा पनि यस्ता खालका समस्याहरू प्रशस्तै छन्। यो स्थानीयदेखि केन्द्रसम्म यस्तै लाग्छ मलाई चाहिँ।
हजुर सर, त्यस्तै चेपाङ समुदायमा रहनुभएका बालबालिकाहरूको चाहिँ स्वास्थ्य अवस्था चाहिँ कस्तो छ त गजुरी गाउँपालिका?
चेपाङ समुदायमा रहेको बालबालिकाको स्वास्थ्य अवस्थाको कुरा गर्दा समग्रमा पोषणको स्थिति हेर्दा बढी कुपोषित त्यही ठाउँमा देखिन्छ। विशेष गरी साबिकको किरान्चोक गाविस, अहिले गजुरीको 7 र 8 जहाँ चेपाङ हुनुहुन्न त्यहाँ कुपोषणको सङ्ख्या अलिक कम छ। तर बाँकी 1 देखि 6 नम्बर वडासम्म चेपाङ बाहुल्यता अलि रहेको ठाउँमा चाहिँ अलिक बढी देखिएको छ। यद्यपि त्यो मात्रै होइन, अरू जातीय समुदायमा पनि त्यो कुपोषणको समस्या चाहिँ फाटाफुटा देखिन्छ।
चेपाङको बालबालिकामा धेरैजसो चेपाङ समुदायका मान्छेहरू बाहिरबाट बुझे जस्तो आम्दानी नै गर्न नभएर अर्थात् आयस्रोतको उपाय नै केही नभएर मात्रै यो समस्या भएको चाहिँ होइन। म गजुरीमा काम गर्न थालेको 4 वर्ष भयो। त्यसअघि स्वास्थ्य कार्यालय धादिङमै कार्यरत थिएँ। तुलनात्मक रूपमा हेर्दा आम्दानी राम्रै हुन्छ। हरेक चेपाङ परिवारमा एक दुईजना काम गर्न सक्ने बुवा आमाहरू अर्थात् युवा अवस्थाका वयस्क अवस्थाका मान्छेहरू हुनुहुन्छ। धेरैजसो तल हाइवेतिर झर्ने, गिटी बालुवाको काम गर्ने, अन्य खालका कामहरू गर्ने सबैले दैनिक ज्यालादारी नै गरेर बालुवाकै काम गरेर पनि दिनमा 1200-1500 रुपियाँ कमाउन नसक्ने कोही पनि हुनुहुन्न। मतलब 1200-1500 रुपियाँ आम्दानी भनेको मासिक रूपमा त्यसरी नै काम गर्ने हो भने एउटा अधिकृत लेभलको कर्मचारी वा हाम्रो कमाइ बराबरको आम्दानी हो। तर उहाँहरूको त्यो पैसाको सदुपयोग छैन। अभिभावकले अर्थात् बाबा आमाले नै 1500 रुपियाँ कमाउँछन् भने घर पुग्दाखेरि त्यो पैसाहरू घटिसकेको हुन्छ। काम सक्ने बित्तिकै जाँड रक्सीमा लगानी, चुरोट बिँडीमा लगानी, अन्य कुरामा लगानी हुँदाखेरि उनीहरूको बच्ने पैसा कम हुन्छ अनि दाल भात तरकारी खाने पैसाहरू कम हुन्छ। त्यसलाई व्यवस्थित रूपले सदुपयोग गर्ने हो भने उनीहरूको कमाइले राम्रोसँग परिवार धान्न पुग्छ। तर कमाइलाई व्यवस्थित गर्न नसकेको कारणले समस्या भएको हो। र उनीहरूलाई अर्को के छ भने मेरो बुझाइमा चेपाङ समुदाय असाध्यै सन्तुष्ट खालको समुदाय लाग्छ मलाई चाहिँ। उहाँहरूको घरमा कहिलेकाहीँ फिल्डमा गइरहँदाखेरि केही पनि हुँदैन, दुई छाक खान पुग्ने चामल वा पिठो हुँदैन, च्याख्ला हुँदैन, घर पानी नओत्ने मात्रै होइन, घाम पनि कतिपय अवस्थामा भित्र पस्ने खालका गोठहरू हुन्छन्।
तर पनि उहाँहरूलाई खुसी नै देखिन्छ।
ठिक छ ठिक छ भन्दा एकदमै ठिक छ हजुर भन्नुहुन्छ, आराम हुनुहुन्छ, ठिक छ सर आराम छु भन्नुहुन्छ, त्यति खुसी हुनुहुन्छ। त्यसैले उहाँहरूलाई मैले प्रगति गर्नुपर्छ, मैले राम्रो घर बनाउनुपर्छ, मैले भोलिको लागि पनि खानेकुरा जोगाएर राख्नुपर्छ, मैले बालबालिकालाई खुवाउनुपर्छ भन्ने खालको चेतनाकै कमी छ। त्यसरी ढुक्क भएर बसिदिनु भएको कारणले गर्दा कतिपय बालबालिकाले समयमा खान पाउँदैनन्, जसको कारणले कुपोषण बढी देखिन्छ भने केही चाहिँ कमाउनै नसक्ने असाध्यै मासतिरका बेल्टमा बस्ने अर्थात् अलिकति अलि माथिल्लो हाइटमा बस्ने मान्छेहरू चाहिँ तलसम्म आउन पनि भ्याउनुहुन्न, कमाइ पनि अलिक कम छ अनि उहाँहरूको पेसा खासै त्यस्तो निश्चित पनि छैन। 2-4 महिना, 4-5 महिना, 5-6 महिना आफ्नो आम्दानी अर्थात् बारीमा फलेका चिजहरू खायो, बाँकी समय अझ माथि जङ्गलतिर लाग्यो, गिट्टा भ्याकुरहरू खोज्ने गर्ने खालका भेटिन्छन्। त्यसले गर्दा पोषणको स्थितिमा पनि त्यही समुदाय हामीले प्राथमिकतामा राख्नुपर्ने देखिन्छ।
हजुर सर, कुपोषणबाट बच्नको लागि गजुरी गाउँपालिकाले चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ त?
विशेष गरी कुपोषणबाट बचाउनका लागि पहिलो त कुन बालबालिका कुपोषित छ भन्ने पत्ता लगाउनु नै हो, कुन कुपोषित हुन लागिरहेछ भन्ने कुरा जानकारी लिनु नै हो, जसको तथ्याङ्क मैले अहिले भने वृद्धि अनुगमनबाट प्राप्त भइसकेको अर्थात् हामीलाई थाहा लागेको बालबालिकाहरूलाई चाहिँ हामीले स्वास्थ्य संस्थामा लिएर आएर काउन्सिलिङ गर्ने, पोषणसँग सम्बन्धित चिजहरू सङ्घीय सरकारले नै व्यवस्था गरेको छ। बालभिटा भन्ने छ, RUTF भन्ने छ, ready to use therapeutic food भन्छ, जसलाई हामी प्लम्पी नट भन्छौँ होइन, त्यो दिएर त्यसले चाहिँ पोषणमा राम्रो सुधार ल्याउँछ। त्यसपछि पनि सम्भव नभएका बालबालिकाहरूको लागि चाहिँ पुनर्स्थापनात्मक केन्द्रमा लगेरै उपचार गर्नुपर्ने हुन्छ, 1 महिना, 2 महिना, 3 महिना, जसको लागि चाहिँ हामीले काठमाडौँको रिहेबिलिटेसन सेन्टर भन्छ वा पुनर्स्थापना केन्द्र भन्छ, त्यहाँ पठाउँछौँ, जसको लागि पनि शान्ति नेपालले नै हामीलाई सहयोग गर्नुहुन्छ। उहाँहरूले नै त्यहाँ पुर्याइदिने ल्याइदिने गर्नुहुन्छ। एकजना अभिभावक र सम्बन्धित बच्चालाई समेत लगेर त्यहाँ राख्नुपर्ने हुन्छ। कतिपय अवस्थामा त्यसरी पठाउँदा पनि केही समस्याहरू अर्थात् कठिनाइहरू आएका छन्। उपाय भनेको त्यही हो, किनभने हामीलाई असाध्यै कुपोषित बालबालिकालाई पुनर्स्थापना केन्द्रमा राखेर उपचार गर्ने खालको क्यापेसिटी हामीसँग छैन। त्यसैले हामीभन्दा माथिल्लो ठाउँको सेवा हामीले सहयोग लिनुपर्ने हुन्छ।
त्यस्तै डाक्टर साहेब, जनसमुदायलाई स्वास्थ्य कार्यालयसम्म आएर स्वास्थ्य सेवा लिने वातावरण गजुरी गाउँपालिकाले कसरी बनाइरहनु भएको छ त? कोही त हुन्छ त त्यहीँ स्वास्थ्य कार्यालय हुँदा पनि मेडिकलतिर सिटामल किन्नको लागि गइरहनु भएको छ, त्यही औषधि स्वास्थ्य कार्यालयमा निःशुल्क पाउन सकिन्छ।
यो एकदमै नेपाल सरकारले 2064 सालदेखि नै प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखा भनेर स्वास्थ्य सेवा विभागमा छुट्टै महाशाखा खोलेर कतिपय कुराहरू निःशुल्क भनेर घोषणा गर्यो। निःशुल्क भनेर घोषणा गरिरहँदा त्यतिखेरको संरचना अनुसार उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र भन्ने थिए। त्यसमा यति प्रकारका औषधिहरू उपस्वास्थ्य चौकीबाट, यति प्रकारका औषधि स्वास्थ्य चौकीबाट, यति प्रकारका औषधि प्राथमिक स्वास्थ्य केन्द्र र जिल्ला अस्पतालबाट भन्ने घोषणा गर्यो। त्यो गरिसकेपछि अहिले हामीले जति पनि पारासिटामोल भन्नुहोस् ज्वरोको, पखालाका ट्याब्लेटहरू भन्नुहोस्, सामान्य एन्टिबायोटिक्स भन्नुहोस्, अरू भिटामिन बी कम्प्लेक्स ट्याब्लेट भन्नुहोस्, आइरन चक्की भन्नुहोस्, जुकाको औषधि भन्नुहोस्, यस्ता खालका औषधिहरू नेपाल सरकारले निःशुल्क वितरण गर्छ। त्यही कुरा पनि प्राइभेट मेडिकलले बेचिरहेको अवस्था छ। जीवनजल निःशुल्कमा पर्छ, प्राइभेट मेडिकलले बेचिरहेको अवस्था छ। मान्छे किन स्वास्थ्य संस्थामा, सरकारी स्वास्थ्य संस्थामा गएर लिइरहेको छैनन् भन्दा कतिपय अवस्थामा नेपाल सरकारको स्वास्थ्य संस्थाबाट दिने औषधि र प्राइभेटको औषधिमा गुणस्तरमा फरक छ भन्ने एउटा नराम्रो कन्सेप्ट छ। त्यस्तो चाहिँ होइन। नेपाल सरकारले निःशुल्क बेच्नको लागि कम्पनीसँग छुट्टै बनाइदिए भनेर किन्ने अनि प्राइभेट मेडिकलहरूले चाहिँ छुट्टै बनाएर किन्ने होइन। उत्पादक कम्पनी एउटै हो, सरकारले पनि किन्छ, निःशुल्क बाँड्छ, व्यक्तिले किन्छ, पैसा लिएर बेच्छ। यसैमा सरकारी औषधिको क्वालिटी छैन, गुणस्तर छैन, भेट्दै भेट्दैन, प्राइभेटमा किन्नुपर्छ भन्ने नराम्रो धारणाले गर्दा धेरै मान्छेले आफ्नो पैसा दुरुपयोग गरिरहनु भएको छ। यो गजुरीमा मात्र होइन, देशैभर यस्तो छ र गजुरीमा पनि त्यो लागू हुन्छ। हामीले स्थानीय तह अन्तर्गतका 8वटा सरकारी स्वास्थ्य संस्थाबाट जति औषधि वितरण गर्छौँ त्यो त स्थानीय सरकारले किन्ने नै हो। हामीले वर्षभरिमा मानिलिनुहोस् इन एन एभरेज औसतमा 30-35 लाखको औषधि किनेर बाँड्छ। केही सङ्घीय सरकारबाट आउँछ भने केही स्थानीय सरकारले छुट्याउँछ। 30-35 लाखले वर्षभरिको लागि औषधि पुर्याउनु पर्ने हुन्छ। तर गजुरीमै अरू 2-3वटा प्राइभेट अस्पताल छन्, दसौँ बाह्रौँ दर्जनौँ मेडिकल हलहरू छन्। हरेक औषधि पसल, हरेक अस्पतालले वर्षमा पचासौँ लाखको औषधि बेचिरहेछ। भनिसकेपछि त समग्रमा कति औषधि लाग्छ? एक त सरकारी स्वास्थ्य संस्थामा सबै औषधि पर्याप्त पाइँदैन, हामीले तपाईँलाई जति चाहिन्छ त्यति मात्रै भनेर थोरै थोरै दिने गर्छौँ। अर्को कुरो उहाँहरू प्राइभेटमै सजिलो, साँझ पनि खुल्छ, बिहान पनि खुल्छ, गएर लाइन लागिरहनु नि परेन, टिकट काटिरहनु नि परेन, आदि आदि कुराहरू उहाँहरूको बुझाइमा छ र यति त हो नि भनेर किन्ने चलन छ। त्यसैले प्राइभेटमा प्रशस्तै मान्छेहरूले निःशुल्क औषधि पनि किनिरहेका छन्, त्यो गजुरीमा पनि छ, त्यो देशैभर छ। अब यसलाई निराकरण गर्नको लागि एक त सरकारी स्वास्थ्य संस्थाहरूमा निःशुल्क तोकिएका औषधिहरू वर्षैभरि सधैँ पर्याप्त मात्रामा हुनु पर्यो, जुन प्राय बिमामा नजाने भने मुस्किल छ।
प्राय निःशुल्क औषधि स्वास्थ्य सरकारले दिइरहँदाखेरि स्वास्थ्य चौकीहरूमा जाँदाखेरि त्यहाँ पाइरहेको अवस्था हुँदैन सर, किन?
होइन, यस्तो हुन्छ, सिस्टममा अलिकति फरक छ। नेपालको खरिद प्रक्रियाहरू अलिकति झन्झटिलो छ। हुन त जति जटिल बनाएन त्यति दुरुपयोग हुने सम्भावना पनि बढेर जान्छ। त्यसले त्यसलाई सर्टेन चेक एन्ड ब्यालेन्स त गर्नै पर्यो। तर हुन्छ के भने तपाईँ हामी सबैलाई थाहा छ, औषधिको नियमित आपूर्तिको लागि के गरिनुपर्छ भने पछिल्लो आर्थिक वर्षको लागि आवश्यक औषधि खरिदको प्रक्रियालाई अघिल्लो वर्ष नै बजेट पठाइदिनुपर्छ। अन्यथा बजेट आउँछ, बजेट तोकिएको हुन्छ, सङ्घीय सरकारले ज्येष्ठ 15 मा बजेट लिएर आउँछ, त्यसको पछि पछि प्रदेश र स्थानीय सरकार हुन्छ। कतिपय स्थानीय तहमा हामीले सेवा त हरेक आर्थिक वर्षको साउन 1 गतेदेखि दिनु पर्यो, साउन 1 गतेदेखि औषधि निःशुल्क बाँड्नु पर्यो, तर बजेट पास भइरहेको हुँदैन, बजेट रिलिज भइरहेको हुँदैन, गाउँपालिका नगरपालिका स्थानीय सरकारको खाता चलिसकेको हुँदैन। साउन भदौ असोज कार्तिकसम्म पनि बजेट ल्याइरहेको न्युजहरू त हजुरले नै बजाउनु भएको छ। अनि त्यो हामीले शाखाले वा कार्यालय प्रमुखले लेखाले चेक काटेर सम्बन्धित पार्टीलाई भुक्तानी दिने वा खरिदका प्रक्रियाहरू बढाउँदाखेरि धेरै ढिला भइसकेको हुन्छ, जसले गर्दाखेरि समयमा औषधि पाउनलाई मुस्किल हुन्छ। हुन त धेरै समय भइसकेपछि अघिल्लो वर्षको ढिलो खरिद गर्ने, पछिल्लो वर्षको केही महिनालाई काम चल्ने, फेरि ढिलो हुने, अर्को वर्षलाई काम चल्ने, त्यो सिफ्ट हुँदै जानु चाहिँ सक्छ, तर यसलाई टाइम लाग्छ। र कतिपय अवस्थामा औषधि भन्ने खालका कुराहरू, रोग भन्ने खालका कुराहरू अरू सामग्रीको सप्लाई जस्तो हुँदैन। कुन महिनामा कुन रोगका बिरामीहरू वात्तै बढ्छ भनेर कसैले पनि भन्न सक्दैन। यो वर्ष साउन भदौमै बेसरी डेङ्गीको समस्या फैलिदिएला, अर्को वर्ष डेङ्गी नहोला झाडा पखालाको समस्या फैलिदिएला। हामीले कति औषधि स्टक राख्ने, तत्कालै गएर मेडिकलबाट किनेर दिने त होइन। खरिदका प्रक्रियालाई सूचना निकाल्ने, छोटै भने पनि 35 दिनको नगरी पनि 15 दिनको निकाल्ने, 15 दिनपछि कुन चाहिँ पार्टीले पार्छ त्यसको मूल्याङ्कन गर्ने, उसको फिक्स गर्ने, उसलाई चाहिँ सम्झौताको लागि बोलाउने, सम्झौताको लागि बोलाइसकेपछि 7 दिनभित्र औषधि सप्लाई गर भन्ने, उसले 7 दिनको समय माग्ने, सम्झौतामा केही दिन ढिलो आइदिने, गर्दा गर्दै त हामीले हाम्रा स्वास्थ्य संस्थाहरू विभिन्न वडामा छन् त्यहाँ पुर्याउँदा त यसै पनि साउन 1 गतेदेखि प्रक्रिया थाल्ने हो भने पनि दसैँतिर पुग्छ। त्यो कुरालाई त कसैले पनि नकार्न सकिएन। ल मलाई हतार पर्यो आजै औषधि किनिदिन्छु भनेर किन्न पनि पाइएन, प्रक्रिया फलो गर्नु पर्यो, आलेप मलेप हुन्छ, अख्तियारका कुराहरू हुन्छन्, त्योबाट पनि त कर्मचारी बस्नै पर्यो। त्यसले गर्दा समयमा सप्लाईमा केही गाह्रो भएको छ। प्लस सरकारले जतिसुकै कुरा गरिरहँदा पनि निःशुल्क औषधिहरू जति पनि चाहिन्छ पर्याप्तको लागि बजेट छुट्याउन सकिरहेको पनि छैन। प्राइभेटबाट किनिरहेछ भने ठिकै छ, अलिअलि त उनीहरूको पनि लगानी हुनुपर्छ, किन सबै 100% गर्ने? 100% गर्दा पनि औषधि निःशुल्क दिएका औषधिहरू लगेर चाहिँ नखाइदिने, फालिदिने, बाटोमा छोडेर हिँडिदिने, तर पैसा परे चाहिँ सुरक्षित साथ राख्ने पनि त हाम्रो मानसिकता छ। यसले गर्दा पनि असाध्यै
फेरि कसैले त डेट गइसकेको भन्छ नि त।
त्यही त असाध्यै फ्री गर्दा पनि मान्छेहरूको चित्त बुझ्दैन। त्यसैले यसको महत्त्व छ भन्ने कुरो बुझाउनु पर्ने हुन्छ। हजुरले भन्नुभयो जस्तो केही चाहिँ अब सबै स्वास्थ्य संस्थामा सबै औषधि नै नहुन सक्छ नि भन्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने यो केन्द्रदेखिकै यसको असर पर्छ। अहिले तपाईँ आजभन्दा एक महिना अगाडिको कुरा गर्नुहुन्छ भने मार्केटमा प्यारासिटामोल असाध्यै अभाव थियो। प्यारासिटामोल अहिले झन्डै झन्डै 80-90 पैसा 1 रुपियाँसम्ममा एउटा ट्याब्लेट आउँछ। यो हामी 1 रुपियाँमा बेच्नै सक्दैनौँ, यसको मूल्य बढाइनुपर्छ भनेर नेपालका सबै औषधि कम्पनीहरूले प्यारासिटामोल उत्पादन नै बन्द गरिदिए। सरकारले कहाँबाट ल्याउने? तपाईँ औषधि व्यवस्था विभागले औषधि कम्पनीमा छापा मार्न थाल्यो, सबैभन्दा धेरै केमिकल यो यसमा रहेछ भनेर न्युज पनि आयो, सायद थाहा पाउनु भयो होला। त्यस्ता खालका यो व्यापारी टिमहरूबाट पनि कहिलेकाहीँ धोका हुन्छ, कहिलेकाहीँ केन्द्रदेखि नै केही प्रक्युरमेन्टमा समस्या हुन्छ, केही औषधिहरू हामीले किन्नुपर्ने हुँदैन। आइरन ट्याब्लेट, अल्बेन्डाजोल भन्ने जस्ता औषधिहरू केन्द्रले हामी सप्लाई गर्छौँ, नकिन भन्छ, तर समयमा सप्लाई भइदिँदैन। यही चलिरहेको आर्थिक वर्षको कुरा गर्नुहुन्छ भने केही समय परिवार नियोजनको 3 महिने सुई सङ्गिनी लगभग लगभग सबै स्वास्थ्य संस्थामा स्टक आउटै भयो। हामी डिपो भन्छौँ, निःशुल्क वितरणको लागि प्राइभेट मेडिकलमा सङ्गिनी भनेर पाइन्छ। तत्काल स्थानीय सरकारलाई रिक्वेस्ट गरेर हामीले केही सय डोज डिपोको ठाउँमा सङ्गिनी सुई किनेरै वितरण गर्नुपर्ने भयो निःशुल्क। यस्ता खालका समस्या आइदिन्छन्। तर हाम्रो उद्देश्य, हाम्रो लक्ष्य भनेको चाहिँ धेरैभन्दा धेरै औषधिहरू सबै दिनमा स्वास्थ्य संस्थामा उपलब्ध होस् भन्ने त्यो प्रयास हाम्रो हदैसम्मको हुन्छ। त्यति हुँदा हुँदै नै त हजुरले भन्नुभयो जस्तो एक दुई आइटम औषधिहरूले कहिलेकाहीँ चाहिँ हामीलाई धोका दिन्छ, स्टक आउट भइरहेको हुन्छ। त्यही कुरा मिडियाले त फेरि झ्याट्टै फुकिदिइहाल्छ। त्यस्तो समस्या छ।
हजुर सर, त्यस्तै हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले सोध्न बिर्सेको र भन्नै पर्ने केही छ भने सर राख्न सक्नुहुन्छ हाम्रो दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई।
होइन, अब हामीले धेरै कुरामा छलफल गऱ्यौँ। त्यति हुँदा हुँदै पनि अब यी समसामयिक सवालका कुराहरू भए। स्वास्थ्यमा जति धेरै काम गरिरहँदा पनि फरक फरक समस्याहरू दिन प्रतिदिन बढिरहेका छन्। कोभिड-19 जस्तै पेन्डेमिक समस्याहरू अर्को अर्को रोगको नाममा फेरि पनि आउन सक्छन्। स्वास्थ्यलाई हामीले धेरै ख्याल गर्नुपर्ने हुन्छ। साथसाथै अहिले विकासका चरणहरू अगाडि बढ्ने क्रममा देश अलिकति अर्बनाइजेसन हुने वा सहरीकरणको क्रममा नसर्ने रोगको समस्या व्यापक रूपमा बढिरहेको छ। नन कम्युनिकेबल डिजिज भन्छौँ। हिजोका समयमा सरुवा रोगहरूको समस्या बढी थियो भने अब हामी सबैको जीवनस्तर फरक खालको, खानपानमा त्यस्तै, हिँडडुल कम, कसरत कम, शारीरिक परिश्रम कम, पसिना बगाउने काम कम, तौल बढ्ने क्रम जारी। यसले गर्दाखेरि नसर्ने रोग, सुगर, प्रेसर, थाइरोइड, क्यान्सर जस्ता समस्याहरू व्यापक रूपमा बढिरहेका छन्। त्यसैले आफ्नो स्वास्थ्यलाई ध्यान दिउँ, स्वस्थकर खानपान खाउँ। नसर्ने रोगहरूको सवालमा निश्चित उमेर अर्थात् 35-40 वर्ष उमेर पुगिसकेपछि समय समयमा परीक्षण गराउँदै जाउँ र स्वस्थ बनौँ, सुखी बनौँ, खुसी बनौँ भन्ने खालको सन्देश दिन चाहन्छु।
हजुर डाक्टर साहेब, हजुरको व्यस्त समयको बावजुद पनि हामीसँग आएर कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँहरूलाई पनि मैले एक स्वास्थ्यकर्मी वा चिकित्सकको हैसियतले, एउटा स्थानीय तहको स्वास्थ्य शाखा प्रमुखको हैसियतले आफ्नो पालिकामा भइरहेको क्रियाकलापहरू, कामहरू साथसाथै आफ्ना अन्य कुराहरू समेत यहाँ आएर राख्ने अवसर मिलाइदिनु भयो। टेलिभिजन सम्पूर्ण परिवारलाई र कार्यक्रम सञ्चालक साथै क्यामेराम्यान हजुरहरू दुवैजनालाई मेरो तर्फबाट पनि विशेष आभारसहित धन्यवाद, नमस्कार।
आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्थ्यो गजुरी गाउँपालिकाका स्वास्थ्य प्रमुख डाक्टर रामहरी रेग्मी। त्यस्तै आगामी हप्ता नयाँ व्यक्तिको साथमा उपस्थिति हुने बाचा गर्दै क्यामेराम्यान बिरमान तामाङको साथमा म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।